हामी विगतका प्रहरी जस्ता होइनौँ। प्रहरी जाने बित्तिकै सबै भागोस्, सबै डराओस्, सबै नजिक नआओस् होइन। प्रहरी अहिलेको प्रहरी चाहिने भनेको कानुनी कठोरता, कानुनमा कार्यान्वयनमा कठोरता र त्यो समाजको लागि, त्यहाँको स्थानीयको लागि समस्या के हो त्यो बुझेर काम कारबाही अगाडि बढाउने प्रहरी चाहिएको छ। लाचोकको कुरा गर्दाखेरि धेरै कुणोबाट अनुसन्धान गऱ्यौँ, हामीले पत्ता लगाउन सकेनौँ। किन सकेनौँ? हामीलाई पनि सहयोग चाहिन्छ। जति पनि सहकार्य गऱ्यौँ अथवा यहाँसँग जिल्लामा अवस्थित सम्पूर्ण निकाय, सङ्घ संस्था, अन्य सुरक्षा निकाय, तिनै तहको सरकारको आदेश निर्देशन र स्थानीय तहसँगको समन्वयको आधारमा जे जति यो कार्यकालमा, मेरो कार्यकालमा मेरो र मेरो टिमले गर्न हामी सफल भयौँ, त्यो चाहिँ यहाँहरू समक्ष सेयर पनि गरौँ र जाँदा जाँदै यहाँहरूसँग बाई बाई पनि भनौँ भनेर यहाँहरूलाई आमन्त्रण गरिएको हो। यो आमन्त्रणलाई स्वीकार गरेर यहाँहरू पालिदिनु भयो, त्यसको लागि धन्यवाद। म अलिकति छोटकरीमा यो एक वर्षको बिचमा सिनोप्सिस के के भए त, घटनाक्रम कति कामहरू भए भन्ने विषयमा धेरै त छैन, छोटकरीमा राख्ने प्रयास गर्छु। 77 असार 1 गते यस जिल्ला प्रहरी कार्यालय कास्की प्रमुखको रूपमा भएको थियो, तर म हाजिर चाहिँ 2077 असार 8 गते भएको थिएँ यहाँ। र यसपालि चाहिँ सरुवा चाहिँ 2078 असार 8 गते भएको छ मेरो सरुवा, यहाँबाट लागु औषध नियन्त्रण ब्युरो काठमाडौँ। मैले अघि भनेअनुसार सरसर्ती यो यही वर्ष कार्यकालको बिचमा चाहिँ भए गरेका प्रगतिहरू, प्रहरीले गर्नुपर्ने कार्य सम्पादन गर्नुपर्ने कामहरूको बारेमा चाहिँ छोटकरीमा मैले बताउन चाहेँ। यसमा टोटल हामी कहाँ मुद्दा दर्ता 1010, आजको दिनसम्म 1010 थान चाहिँ मुद्दा दर्ता भयो जिल्लाभरिमा। त्यसमा 1115 जना व्यक्तिहरू चाहिँ पक्राउ परेर कानुनी दायरामा आयो। यो चाहिँ तत्कालीन मुद्दाका जति पनि अभियोग लागेका अथवा प्रतिवादी व्यक्तिहरू हुनुहुन्छ, 1115 जना मान्छे चाहिँ पक्राउ पर्यो। त्यसमा स्वदेशी विदेशी गरेर यो सङ्ख्यामा छ। साथसाथै फैसला कार्यान्वयनको हिसाबले जो अपराध अनुसन्धान भएर अदालतबाट त्यसको फैसला भइसकेको व्यक्तिहरूको हकमा 284 जना चाहिँ पक्राउ गरियो हामीले र आवश्यक फैसला कार्यान्वयनको लागि हामीले पठायौँ। त्यसमा कैद सजाय चाहिँ 55 वर्ष 9 महिना 10 दिन र जरिवाना असुलीको हकमा 79,07,879 रुपियाँ चाहिँ भएको थियो। यसमा बैङ्किङ कसुर चाहिँ 93वटा मुद्दा दर्ता भए, जम्मा पक्राउ चाहिँ 21 जना, एउटै व्यक्तिलाई 9वटा मुद्दासम्म दर्ता भएको स्थितिबाट मुद्दा सङ्ख्या चाहिँ धेरै देखिएको अवस्था छ र केही फरार पनि रहेको अवस्था छ। जुवा, यसमा 32वटा जुवा खालहरूमा हामीले मान्छे समात्न सक्यौँ। त्यसमा 214 जना, 181 पुरुष 33 जना महिला गरी 214 जना व्यक्तिहरू पक्राउ परे र त्यसमा 21,80,532 रुपियाँ चाहिँ बरामद भएको स्थिति थियो। लागु औषधको हकमा यो बिचमा विभिन्न लागु औषध दुर्व्यसनी र कारोबार गर्ने व्यक्तिहरूलाई निगरानी, सूचना सङ्कलनदेखि लिएर अपरेसन गर्दा 134वटा मुद्दा दर्ता भएको स्थितिमा 224 जना चाहिँ व्यक्तिहरू पक्राउ गर्न सफल भयौँ। जसमध्ये गाँजा 69 केजी 746 ग्राम, अफिम 10 केजी 500 ग्राम, बुप्रिफिन 1904 थान, डाइजापाम 1929 थान, फेनारागन 1860 थान, नाइट्रोभेट 2181 चक्की, ट्रामाडोल 2190 क्याप्सुल हामीले चाहिँ बरामद गर्न सक्यौँ। र हराइएका र चोरी भएका मोबाइल सेट र सवारी साधनको हकमा 206 थान मोबाइल सेट यो बिचमा हामीले अनुसन्धान पश्चात फेला पारेर सम्बन्धित धनीलाई बुझायौँ। त्यस्तै सवारी साधनको हकमा नि 8वटा सवारी साधन चाहिँ फेला पारेर बुझायौँ। यो चाहिँ चोरीमा मुद्दा चलाएको बाहेक है, चोरीमा मुद्दा चलाएको चाहिँ बराबरीमा आउँछ, यो चाहिँ फेला पारेर बुझाइएको हकमा हो। 100 मिटरको दूरीमा चाहिँ धुम्रपान तथा सुर्तीजन्य पदार्थ बेचबिखन नगर्न भनेर व्यापारीहरूलाई सजग गरायौँ र चेतावनी पनि दियौँ। त्यो कारवाहीको चरणमा चाहिँ पुग्नै बाँकी थियो, अबका दिनहरूमा हामी गर्नेछौँ, अर्को टिमले गर्नेछ, अब आउने अर्को टिमले। र यो गाँजा का बोटहरू चाहिँ यो 43 स्थानमा 98 क्विन्टल बराबरको गाँजा फडानी र 2870 लिटर घरेलु मदिरा र 14,515 लिटर बराबरको मदिरा बनाउन प्रयोग गरिने कच्चा पदार्थहरू चाहिँ हामीले नष्ट गऱ्यौँ। प्राकृतिक दोहन रोकथाम भनेको यो विशेष गरेर इलिगल रूपमा उत्खनन गर्ने ढुङ्गा गिटी बालुवा का प्रयोग भएका सवारी साधनहरू चाहिँ हामीले 74, यो बिचमा 74वटा कारबाही गरेर 7,89,000 चाहिँ जरिवाना पनि तिरायौँ। यो जरिवाना चाहिँ हामीले महानगरपालिका र गाउँपालिकाहरूमा आवश्यक कारबाहीको लागि बुझाएको तथ्याङ्कबाट लिएको हो। हामीले यति चाहिँ बुझायौँ। यसमा कतिपय ठाउँमा महानगरपालिका गाउँपालिकाहरूले चाहिँ आफ्नो नियमअनुसार टेन्डर लगाउनु भएको थियो, त्यो अनुसार काम कारबाही भयो। यी चाहिँ इलिगल जो शर्तभन्दा बाहिरका र नपाउने ठाउँमा, गर्न नपाउने ठाउँमा गरिएका सवारी साधन र मेटेरियलहरू हामीले बरामद गरेका थियौँ। कोभिड-19 व्यवस्थापनको हकमा हामीले विगतमा सुरुवातीदेखि नै विभिन्न आइसोलेसन, क्वारेन्टाइन, उपचार केन्द्रहरूमा सहजीकरण र व्यवस्थापनको लागि सहयोग गऱ्यौँ र हामी आफै पनि खटियौँ सुरक्षाका लागि। साथसाथै माइकिङ, पर्चा पम्पलेट, घर दैलो कार्यक्रम, साङ्केतिक प्लेकार्ड जस्ता जो चेतनामूलक कार्यक्रमहरू छ त्यो पनि गऱ्यौँ र अन्य सुरक्षा निकाय, सरकार, सङ्घ संस्था, जनप्रतिनिधि, आमा समूह, क्लब, नागरिक समाजसँग समन्वय गर्दै कोभिड-19 को सङ्क्रमणबाट जोगिन, सर्न नदिनका लागि पनि र उपचारमा व्यवस्थापनका लागि पनि हामी खटियौँ। र यो बिचमा यो कोभिड-19 को सङ्क्रमणबाट चेन ब्रेकका लागि जिल्ला प्रशासन कार्यालयबाट भएका निषेधाज्ञाका आदेशहरूको कार्यान्वयन गराउने हकमा हामीले चाहेका थिएनौँ त्यो कारवाही गर्न, तर बाध्यतावश यी कारवाही पनि गर्नुपर्ने स्थिति आयो। जसमध्ये 2 पाङ्ग्रे 5936लाई सम्झाइ बुझाइ गरेर छाडियो, 4 पाङ्ग्रे 1843वटालाई सम्झाइ बुझाइ गरी छाडियो भने मानिसको हकमा 39,913 जनालाई सम्झाइ बुझाइ गरियो र 101 जना मानिसलाई कारवाही गरियो र सवारी साधनलाई 2वटालाई कारवाही गरियो। जरिवानाको हकमा व्यक्ति कारवाहीको हकमा जिल्ला प्रशासन पठाएर 5,59,250 जरिवाना, यो अध्यादेश आए पश्चातको नयाँ अध्यादेश र सवारी साधन 2वटालाई कारवाही गरेर 15,000 पनि जरिवाना गरिएको अवस्था छ। मैले यसलाई जोड्न चाहेँ, एकदमै दोस्रो भेरिएन्टको रूपमा सङ्क्रमण रोगमा फैलिएको कोभिड-19 को उपचारको क्रममा अक्सिजनहरू चाहिँ कमी नहोस् भन्नका लागि हामीले प्रहरीकै इनिसिएसनमा विभिन्न ठाउँमा कम प्रयोगमा रहेका अक्सिजनका सिलिन्डरहरू सङ्कलन गऱ्यौँ र आवश्यक पर्ने अस्पताल र जुन फिलिङ गर्ने दुईवटा अक्सिजन कम्पनी छ उहाँ त्यहाँ चाहिँ उपलब्ध गराएको स्थिति छ। भलै यो हामीले सम्बन्धित व्यक्तिहरूबाट अनुरोध गरेर उठायौँ र पछि हामी फिर्ता गर्ने गरेर अभिलेख पनि राखेका छौँ। यो 307वटा सिलिन्डर हामीले सङ्कलन गरेर विभिन्न अस्पताल र अक्सिजन केन्द्रहरूमा बुझायौँ। यसले धेरै राहत मिल्यो। पोखरामा अक्सिजन उपलब्ध हुन नसकिरहेको अवस्थामा यसले चाहिँ 307 थान भने धेरै हुँदो रहेछ, यो पनि गऱ्यौँ हामीले। मेरो एक वर्षीय यो कार्यकालको समयमा कास्की जिल्लामा शान्ति सुरक्षा अमन चैन राख्न, अपराध नियन्त्रण तथा अनुसन्धान गर्न र विपद व्यवस्थापन गर्ने कार्यमा यो प्रहरीको महत्त्वपूर्ण कार्यमा यहाँहरू सञ्चारकर्मी मित्रहरूको अमूल्य सहयोग र सहकार्यलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको व्यक्तिगत, पारिवारिक र व्यावसायिक जीवनको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
जुन मरणासन्न हुने गरी कुटेको थियो, त्यसको चाहिँ अझसम्म पनि सल्भ भएको रहन्छ होइन। त्यसको अनुसन्धान प्रक्रियामै अलि हाम्रो कमजोरी रह्यो कि अथवा सहयोग रहेन कि परिवारबाट के भएको सर त्यसको?
हस्, धन्यवाद।
मैले यसैमा जोडिहालेँ, त्यही प्रश्न मैले गर्न लागेको थिएँ, त्यो प्रश्नलाई कपी पेस्ट गर्दै जुन हिसाबमा जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी प्रमुखको हिसाबमा तपाईँ इन्ट्री गर्दै हुनुहुन्थ्यो कास्कीमा, जे सोचेर आउनुभएको थियो एउटा फियर स्टेट त भयो, देखाउनु भयो, हामीले पनि देख्यौँ, तर मनबाट आफैलाई लागेको कुरा चाहिँ मैले यो सकिनँ भन्ने अथवा चाहिँ यो गर्छु भनेर आएको थिएँ, कोभिडको कारणले सकिनँ भन्ने त्यस्तो केही रह्यो र?
नेपाल सरकार अन्तर्गतको नेपाल प्रहरी एसपी दर्जा र म पनि एउटा एसपी दर्जाको व्यक्ति यहाँ कास्की प्रमुखको हैसियतमा सरह भएर आएँ। पक्कै पनि नेपाल प्रहरीले गर्नुपर्ने काममा एउटा स्पष्ट छ, नेपाल सरकारको निर्देशन छ, ऐन छ, नियमावली छ र प्रचलित कानुन स्पष्ट छ। त्यही कानुनमा टेकेर काम गर्ने हो हामीले। त्यो कानुनलाई टेकेर गर्दा कहाँनिर शालीनता, कहाँनिर व्यवहारिकता हेर्नुपर्ने त्यो व्यक्तिगत आचरणको कुरा भयो।
कानुन कार्यान्वयन गर्ने पाटोमा कठोरता प्रदर्शित भए, किन भन्दा कानुनलाई मिचेर गर्नेका कामहरूमा काहीँ पनि छुट दिइएन, कानुन विपरीत भएका कामलाई काहीँ पनि छुट दिने मौका पनि भएन, त्यसमा सम्झौता पनि गरिन। त्यसकारण कानुन कार्यान्वयनमा कडाइ, व्यवहारमा सरलता यो हुनुपर्छ। जुन सङ्गठन प्रमुख मेरो आइजिपी साहबले पनि त्यही प्राथमिकताका साथ अगाडि बढाउनु भएको छ। हामीले गर्नुपर्ने काम पनि त्यही नै हो। हामी विगतका प्रहरी जस्ता होइनौँ। प्रहरी जाने बित्तिकै सबै भागोस्, सबै डराओस्, सबै नजिक नआओस् होइन। प्रहरी अहिलेको प्रहरी चाहिने भनेको कानुनी कठोरता, कानुनमा कार्यान्वयनमा कठोरता र त्यो समाजको लागि, त्यहाँको स्थानीयको लागि समस्या के हो त्यो बुझेर काम कारबाही अगाडि बढाउने प्रहरी चाहिएको छ। त्यही भएर नै समुदाय प्रहरी साझेदारी भन्ने पनि अगाडि प्रस्तुत भएको हो। यो विषय मैले स्पष्ट पार्न चाहेँ। लाचोकको कुरा गर्दाखेरि धेरै कोणबाट अनुसन्धान गऱ्यौँ, हामीले पत्ता लगाउन सकेनौँ। किन सकेनौँ? हामीलाई पनि सहयोग चाहिन्छ। प्रहरी आफैले पनि सबै थोक गर्न सक्दैन, किनभने त्यहाँ त कुटाइ खाइसकेपछि आमा बुवा त अहिले त स्वस्थ हुनुहुन्छ, म उहाँहरूलाई धेरै भन्दिनँ, भन्न चाहन्न, छिमेकीहरू हुनुहुन्छ लगायत यावत क्रियाकलापबाट हामीले यकिन गर्न नसकेको हो। मैले यहाँहरूको अगाडि ठ्याक्कै भनिराख्दा चित्त दुख्ला, कोही न कोही नजिकको व्यक्तिबाट हुनुपर्छ। हामीले ठ्याक्कै प्रमाण जुटाउन सकेनौँ। हस्, धन्यवाद।
आइजी भएर फेरि फर्किनु होला, DIG भएर फेरि फर्किनु होला कास्की।
हस्, thank you. हस् हस्, धन्यवाद। हस्, thank you. त पाइन्छ फेरि अलि। हस्, नमस्ते, thank you.